अरू पार्टीमा त्यो आकर्षण देखिरहेको अवस्था छैन जुन रासोपा अहिले वैकल्पिक पार्टीको रूपमा युवाहरूले रुचाइरहेका छन्,
हो र?
गइरहेका छन्।
तपाईँ किन यो प्रचारमा सामेल भएको?
म त प्रश्न गरिरहेको छु, प्रचारमा सामेल भएको होइन।
यो त प्रचार हो। यस्तो लोकप्रियता हासिल भयो भनेर यो त कसरी भन्नुहुन्छ लोकप्रियता हासिल भयो? के आधारमा भन्नुहुन्छ?
जेन्जीहरूको रोजाइमा अहिले जेन्जीका अगुवाहरू पार्टी प्रवेश गरिरहेका छन्।
कसले भनेको? कसले भनेको?
पुरुषोत्तम यादव जेन्जी अगुवा अहिले पार्टी प्रवेश गरे, रासोपा प्रवेश गरे।
अनि के भयो त? दुई चारजना केटाकेटीहरू, दुई चारजना नवयुवाहरू, तिनीहरू यदि पार्टी प्रवेश गरे भने अनि हाम्रोमा त हजारौँ युवाहरू पार्टीमा सामेल भएका भइछन् त, दुई चारको कुरा होइन, हजारौँ सामेल भएका छन्, दसौँ हजार सामेल भएका छन्, बिसौँ पच्चिसौँ पचासौँ हजार सामेल भएका छन्, लाखौँ सामेल भएका छन् युवाहरू। त्यो चाहिँ लोकप्रियता भएन। अनि एकजना मान्छे को प्रवेश गरे अरे?
धेरै, एकजना मात्रै होइन, धेरैजना छन्।
अच्छा,
जेन्जीका अगुवा पुरुषोत्तम यादव भए, पत्रकार राजीव खत्री भए।
एउटा जुलुसमा गएका मान्छे होइन जेन्जी भनेको। तपाईँले त्यही भने माइतीघर मण्डलादेखि एभरेस्टसम्म आन्दोलनमा जुलुसमा गएका, त्यसपछि फर्केका मान्छेहरू, त्यस्ता दसौँ बिसौँ पचासौँ जुलुसमा हिँडेका मान्छेहरू, तपाईँको भाषामा जेन्जी त हाम्रो पार्टीमा मैले भने नि पचासौँ हजार प्रवेश गरेका छ, लाखौँ प्रवेश गरेका छ अहिले।
यहाँले अन्तिम समयमा मानव आउने भविष्यमा यहाँलाई के चाहना छ, जनताले यहाँलाई कसरी सम्झियोस्? एउटा
होइन, जनताले सम्झियोस् भन्ने म चाहन्न। आफ्ना छोराछोरी हुर्काउनु, बढाउनु, पढाउनु, योग्य बनाउनु।